काँग्रेस र कम्युनिस्टले नेपाललाई बनाना रिपब्लिक बनाए।
देशमा केही उत्पादन नगर्ने र उत्पादन गर्न खोज्नेलाई अनेक कर र थोत्रे कानून लगाएर निरुत्साहित गर्ने राज्यलाई बनाना रिपब्लिक भनिन्छ।
1। जनताले चलाउने गाडीमा 300% कर लगाउने र त्यो करलाई सरकारको आम्दानी भनेर नाक फुलाउने पङ्गुहरूले चलाएको देश हो यो।
2। एउटा सानो व्यवसाय खोल्न पर्यो भने 25 वटा सरकारी निकाय धाएर जदौ टक्र्याउन पर्ने सिल्टिमुर खाएका पाजीहरूले चलाएको देश हो यो।
3। देशको बजेटको 50% घुस खाएर अमिलो डकार डकार्ने तन्नमे काँग्रेस र कुलङ्गार कम्युनिस्टहरूले खोक्रो बनाएको देश हो यो।
4। जनतालाई 90 थरीका कर लगाएर देश टिक्न नदिने अनि विदेशमा काम गर्न जान खोज्दा आफ्ना पार्टीका दलालहरूलाई म्यान पावर एजेन्ट खोल्न लगाएर उल्टो पैसा हसुल्ने पापी कम्युनिस्टहरूले घोडा चढेको देश हो यो।
5। अनि एउटा राजा फालेर हजारौं गुण्डाहरूलाई राजा मान्ने मूर्ख कार्यकर्ताहरूले भरिभराउ राजनैतिक पार्टीले चुनाव जित्ने देश हो यो।
6। सरकारी जमिनलाई हडपेर महल ठड्याउने भूमाफियालाई पार्टीको महासचिव बनाउने कम्युनिस्टहरूलाई नेता मान्ने निरीह अनपढ झोलेहरूले तहस नहस पारेको देश हो यो।
7। सरकारी स्कुललाई पार्टी कार्यकर्ताको खल्तीमा हालेर त्यही स्कुललाई आफ्ना भेडा कार्यकर्ता उत्पादन गर्ने फ्याक्ट्री बनाउने कुम्भकर्णहरूले कंगाल बनाएको देश हो यो।
अनि यसलाई बनाना रिपब्लिक नभने कसलाई भन्ने?
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि, यो देशलाई मिलिजुली लगाउँ माथि।